उल्टो रहेछ क्या, जस्तो बाबाको धेरै पिटा खाने, मम्मीको धेरै पिटा खाने।
होइन, मैले त मम्मीको पनि थाहा छ मजाले। माम बाबा मिलेरै कहिले कहिले कुट्दिउँ यसलाई भन्ने नै छ त्यो चाहिँ एकदम।
तर त्यो चाहिँ फेरि हामी धेरै नै एक्सट्रिमली अहिले हामीलाई सम्झेर पनि हो यार, हामीले त कुटै खानुपर्ने थियो जस्तो लाग्छ त्यस्तो गरेपछि चाहिँ।
जस्तो त्यही त होइन, कुटा खानु पर्थ्यो, त्यसले केही सन्देश अथवा भनौँ न एउटा गलत ट्र्याक समाइएको छ भने सही लाइनमा गइन्छ, त्यो पिटाइले त्यस्तो काम गर्छ।
त्यस्तो पनि होइन, फेरि हामी त्यस्तो नि होइन, हामी हल्का लाइक इनोसेन्ट रमाइलो।
सानो सानो कुरामा इमोसनल भइन्छ भन्ने कुरा हो। जस्तो पिटा खाएको कुराहरू अलिक बढी नै भयो, धेरै नै बदमास हुनुहुन्थ्यो क्या बच्चामा तपाईँ?
होइन, थिइनँ नि म त त्यस्तो, म त सोझै सोझै थिएँ म। कहिले काहीँ अब यसो पढाइ अलि नराम्रो भयो भने अलिक चकचक।
हामीहरू चाहिँ मेनली गफ हान्दै बस्थ्यो, अनि लाइक एक्जाम भए पनि जाउँ हामी गफ गरौँ, सँगै भएपछि हामी कहिले पनि पढ्दैन थियो, हामी गेम खेल्दै बस्थ्यो। त्यो न्युले चाहिँ हामीले धेरै कुटाइ खान्थ्यो, त्यो रिजनले चाहिँ मेनली।
पढाइको कुराहरूमा अलिक बढी नै स्ट्रिक्ट हुनुहुँदो रहेछ भन्ने बुझ्यो होइन?
होइन, अनि कुटाइ खाने अर्को कारण चाहिँ कहिले काहीँ यो र म आफै एकअर्कालाई कुटेर।